अभिवादन, नमस्कार, प्रणाम टक्र्याउन चाहन्छु। हाम्रो कार्यक्रम सञ्चालन हुन गइरहेको छ र यो कार्यक्रमलाई औपचारिकता दिनै पर्छ। हामी दुःखको क्षणमा छौँ। यो शिव सतासी मात्रै नभएर जिल्ला नै दुःखको क्षणमा छौँ। हामीबाट साह्रै मिलनसार युवा बहिनीको निधन भएको भए तापनि हामीले यो कार्यक्रम गर्न बाध्य छौँ। यद्यपि यहाँहरूले यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुन्छ भन्ने मैले आग्रह र अनुरोध गर्न पनि गरेकी छु र यहाँहरूको सहयोगमा हामी यो कार्यक्रम सफलतापूर्ण सम्पन्न गर्न सक्छौँ भन्ने पनि हामीलाई लागेको छ। तसर्थ यो कार्यक्रमलाई औपचारिकता दिनुहुन म झापा जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक आदरणीय सर शालिग्राम भट्टराईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हामी महिलाहरूको नारी मात्रको महान चाड तिजको अवसरमा यहाँ उपस्थित छौँ। जिल्ला कृषि विकास कार्यालय 87 महिला मौरी पालन कृषि सहकारी संस्था लिमिटेड, सहारा नेपाल साकोस चारपानी झापा, महिला उत्थान समूह शिव शताक्षीको संयुक्त तर्फबाट हार्दिक अभिवादन गर्दछु। हामीले जिल्ला स्तरमा विभिन्न कृषि सेवा केन्द्र, जिल्ला कृषि विकास कार्यालय, सहारा नेपाल अनि 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेड समेतको संयुक्त बैठकबाट 13वटा विभिन्न समूह संस्थाहरूलाई प्रतिस्पर्धीको रूपमा सहभागी गराउने निर्णय गरेका थियौँ। त्यो अनुसार हामीलाई यहाँ अहिलेसम्म 11वटा 10वटा टिमले नामावली दिइसक्नु भएको छ। अरू बाँकी हुनुहुन्छ भनेदेखि उहाँहरूलाई यहाँ पहिले नाम उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। म यहाँ सहभागी टिमको नाउँ र समूहको नाम एकपल्ट पढेर सुनाउँछु, यहाँहरूले सुनिदिनु होला। लाली गुराँस महिला कृषक समूह चकचकी, त्यहाँबाट हुनुहुन्छ लक्ष्मी सुवेदी, हेमा राया, दिल्ली कुमारी बराल, मन्जु दाहाल, पद्मा राया। यसै गरी बेनु बाजा सहकारी संस्था लिमिटेड चकचकी 4बाट हुनुहुन्छ इन्दिरा अधिकारी, रञ्जना अधिकारी, उमा विमली, वन्दना अधिकारी, विपना अधिकारी। यसै गरी किच्चकबद महिला कृषक समूह पृथ्वीनगर 5बाट हुनुहुन्छ सीतादेवी नेउपाने, गङ्गा खतिवडा, पूर्णकला गुरुङ, निरादेवी ओझा, मिना गुरागाई। यसै गरी देवमाई महिला कृषक समूह बुधबारे 1बाट हुनुहुन्छ झुना अर्याल, रेणुका दङ्गाल, भावना घिमिरे, तिला वाग्ले, कमला मगर। यसै गरी महिला चेतना कृषि सहकारी संस्था लिमिटेड अर्जुनधाराबाट हुनुहुन्छ बेनुका दाहाल, चित्रकला भेटवाल, दुर्गा बराल, कमला धिताल। यसै गरी साना किसान कृषि सहकारी संस्था लिमिटेड जलथलबाट हुनुहुन्छ कृष्णमाया गिरी, पुण्यकुमारी लामिछाने, सीतादेवी ढुङ्गेल, देवी माया चिमरिया, शान्तिदेवी खरेल। यसै गरी आनन्द सहारा समूह शिव शताक्षी वार्ड नम्बर 1बाट हुनुहुन्छ सरिता गुरागाई, इस्मा पौडेल, विमला लुइटेल। यसै गरी बिहानी महिला कृषक समूह चन्द्रगढीबाट हुनुहुन्छ हेमा पोखरेल, गीता पोखरेल, टिका पोखरेल, रूपा पोखरेल, पर्मिला पोखरेल। यसै गरी श्री 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेडबाट हुनुहुन्छ धनमाया थापा, हिमा भट्टराई, शान्त राई, अम्बिका थापा। यसै गरी लखनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेड लखनपुरबाट हुनुहुन्छ हरिमाया मैनाली, अलका कार्की, पर्जिना भण्डारी, मेनुका चम्लागाई, अनिता बजगाई। सुरु सहकारी संस्थाका अध्यक्ष केशमाया थेबेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहभागी हुनुहुने आलो पालो अनुसार कसको नम्बर पहिले र पछि भन्ने कुरा हामी निर्णय गर्न यहाँ एक एकजना टोलीबाट यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो माइक्रोफोन भएको ठाउँमा समूह संस्थाको एकजना प्रतिनिधि यहाँ चिट्ठा टिप्न आइदिनु होला।
मिनट आयु बढ्ने हो कि घट्ने हो हिसाबले कामी बेहुला जस्तै हुन्छ देखिन्छ।
यहाँ एउटा कुरा हामीले गतिलो कुरा निर्धारण गरेका छौँ। अहिले भर्खरै एकजना समूह संस्थाका प्रतिनिधिलाई यहाँ बोलाएर चिट्ठा टिपाएका छौँ। त्यो अनुसार 2 नम्बरमा 87 महिला मौरी पालन सहकारी संस्था, 3 नम्बरमा लखनपुर साना किसान कृषि सहकारी र 11 नम्बरमा आनन्द सहारा महिला शिवसताक्षी 1। र यसरी हामीले पालो निर्धारण गरेका छौँ। पहिलोदेखि उहाँहरूले त्यसरी नै तयारी भइदिनु हुन अनुरोध गर्दछु। र म अब रमाइलो कार्यक्रम गर्न गइरहेका छौँ। तथापि हामीले राष्ट्रिय स्तरको पहिचान गुमाएका कलाका पारखी वारी जमुना पारी जमुनाका गायक हामीले भर्खरै गुमाएका छौँ। यसै गरी विभिन्न कवि विद्वानहरू गुमाएका छौँ, स्रष्टाहरू, साहित्यकारहरू अनि हुन्छ राष्ट्रिय गान।
कार्यक्रम सुरुवात गर्दैछौँ।
एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो मञ्चलाई व्यवस्थित गर्दैछौँ अनि यो कार्यक्रमका अध्यक्षज्यूलाई संयुक्त रूपमा यो दीप प्रज्वलन गरेर
दीप जलोस् घर घरमा।
कार्यक्रमको सुरुमा अप्रतियोगी कार्यक्रमको रूपमा एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। अप्रतियोगी नृत्य कोही प्रस्तुत गर्न चाहनुहुन्छ भने तुरन्त स्टेजमा सम्पर्क राख्नुहुन अनुरोध गर्दछु। नेतृत्वमा चेकमाया लाहोते, धनमाया भण्डारी, सपना भण्डारी र अन्य प्राविधिकहरू उहाँ एकदम हामीलाई नाउँ बोलाउनुहुन्छ बोलाउनुहुन्न भनेर हेरिरहनु भएको छ। उहाँहरूलाई पनि आएर कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। श्रेष्ठ सर अनि हाम्रो जयप्रसाद उप्रेती सर, धर्म कटवाल सर, मन्दिरा श्रेष्ठ लगायत।
सम्पन्न गर्नेछौँ। तसर्थ हामीसँग धेरैभन्दा धेरै कार्यक्रमहरू रहेका छन्। हामीले विविध कार्यक्रमहरू जो जिल्लामा महिलाहरूका हक र अधिकारमा लडिरहने र सधैँ महिलाहरूलाई अग्रणी रूपमा लाने सम्मानित व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। जो विराट एफएमका प्रबन्धक लीला अनमोल र कञ्चनजङ्घा एफएमका सञ्चालक, कार्यक्रम सञ्चालक भीमा शिवाकोटीलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। र सबभन्दा राम्रो कार्यक्रम आज हाम्रो सबैभन्दा राम्रो कार्यक्रम के रहेको छ, आजको हाम्रो यो तिज मिलन कार्यक्रम रहेको हुँदा सबैभन्दा तिज ब्युटिसियनलाई मूल्याङ्कन गरेर हामीले उपहार दिने कार्यक्रम रहेको छ। अलिअलि मेकअप गर्नुभएको छैन भने मेकअप गरेर तयारी अवस्थामा रहिदिनु होला। र तिज ब्युटिसियन कार्यक्रम रहेको छ। र सबैभन्दा वृद्धलाई पनि सम्मान गर्दैछौँ हामी, सानो सानो कुराले पनि सम्मान गर्दैछौँ। यहाँहरू धैर्य धारण गरेर हाम्रो यो प्रतियोगिता कार्यक्रम भइरहेको छ। यो कार्यक्रम सँगसँगै हाम्रा मूल्याङ्कन साथीहरूले हाम्रो अर्को टिम मूल्याङ्कनमा बसेको छ, प्रतियोगिता कार्यक्रमको मूल्याङ्कन अर्को टिम छ र मूल्याङ्कन भइरहेको छ। अब उहाँहरूले सबभन्दा ब्युटिसियन, तिज ब्युटिसियन मूल्याङ्कन गर्नुहुनेछ भन्दै यो माइक्रोफोन म आदरणीय सरलाई हस्तान्तरण गर्दछु।
हेर्नुहोस्, पहिलो प्रतियोगी बेनुबाजा सहकारी संस्था कन्काई नगरपालिका 5बाट।
गाई छ टारिन्छ, गाई त टारिन्छ, तरुनी देख्दा मन पटारिन्छ। होइन, के गर्छौ हौ फतौनी तिमी बारीमा तिजा बेलामा माइत जान छोडेर?
होइन होइन, खट्के रोडी फड्के तैँले देखिनस् यत्रो काम गरेको होइन नकजरो तेरीमा भाते अर्कालाई काम गरेर खवाएर के गरेको है भन्दो रहेछ है नकजरो त।
मलाई त हेर आमै, तिमीले बुढेसकालमा यति धेरै काम गरेको देखेर माया लागेर आयो, त्यही भएर पो भनेको त मुटु कटक्कै खाएर।
खाएपछि लाग्छ, लागेपछि कसको बाउको के लाग्छ, खाएपछि लाग्छ, लागेपछि कसको बाउको के लाग्छ। होइन हौ खड्काजी, के हो तिमी चाहिँ हामी बुढी आमालाई जतिखेर पनि आएर डिस्टर्ब गर्नुपर्छ, के हो तिम्रो चालामाला? बुढेसकालमा ठिक छैन नि हौ फेरि।
होइन, कस्तो चालामालाको कुरा गर्छन्, कस्तो चालामालाको कुरा गर्छन्। ए
होइन, के को नाटक हौ तिमीहरूको यहाँ? हेर त, गाउँबहारीका मान्छे तिमीहरूको गन्थन सुनेर आउनु भएको छ।
के हुनु र हौ दिदी, यहाँ हेर न खड्काजी चाहिँ जतिखेर पनि आएर मेरो सुड्डी हजुरआमालाई चाहिँ क्या डिस्टर्ब गरिदिन्छ क्या, यस्तो चाहिँ भएन नि बुढेसकालमा क्या। तिमी चाहिँ यति राम्रो भएर कहाँ हिँडेकी त हौ अनि?
म कृषि सहकारीबाट ऋण लिन गएकी।
ऋण लिन पो कुरा गर्छन् त यिनीहरू त। तिजा बेलामा उतापट्टि कार्यक्रम भइरहेको होला। होइन, के को लागि ऋण लिन जान आँट्यो त बाबा तिमी?
मैले माछा खाडी गर्नका लागि ऋण सहकारी बेनुबाजा सहकारीबाट ऋण लिन चाहेकी थिएँ, त्यही भएर म ऋण लिन गएकी।
होइन है, यति राम्रै चलक्क परे कहाँ छ नकजरी भन्छ होइन। अहिले चाहिँ यत्रो तिजमा सभागृहमा आएर सबै ढबक्कै मलेका छन्, ढबक्कै। अब म चाहिँ के चाहिँ गर्नु होला होइन, तैँले चोलो सिलाउनु दिएछु भनेको होइन।
हो नि,
अहिले त यतै फाङ्गा उतै फाङ्गा भएको चोलो सिलाउँछन्, तैँले चाहिँ कस्तो सिलाउँछ पक्रिए
अहिलेको आधुनिक चोलो हजुरआमा।
तिमीलाई चाहिँ जस्तो सिलाए पनि के थाहा छ नि, तिमी लाउ न चौबन्दी चोलो, के सानो
साले मेरै नातिबाट मेरै खैनो खटो गर्छस् है नकचर। हँ, तँलाई चाहिँ यसको सङ्गत दिन कसले लायो भन्, हँ कसले लायो भन्, तँलाई लाज लाग्दैन अलिकति पनि? हजुरआमाको बेइज्जत गर्नु यत्रो मान्छे बसेको छ नि, यत्रो यत्रो म त लाजाले के गर्नु नि पड्के के गर्नु।
ए
जतिखेर पनि अर्काकी बुढीलाई जिस्कायो, तिमी नै जाऊ न, तिम्रो अप्सरा चाहिँ कहाँ गई नि, जतिखेर पनि आएर कराउँदा रहेछन्।
तेरीमा पड्के आफूभन्दा ठुलो मान्छेसँग बस्ने गएर त मान्छे हो। तरुनीसँग हात नलगा, त तरुनी हात नलगा। तँलाई होइन यत्रो मान्छे आइरहन्, तिमीहरू दुईजनाको यसरी ढक्क दबाइदिएर मलाई के भन्छ समाज गाउँले? होइन तँलाई लाज लाग्दैन? अनि के खालको चोला जस्तो नि हो, यतै ह्वाङ्गा उतै ह्वाङ्गा। अहिलेका केटीहरूले अम्ला छोप्छन्, पिरुला चाहिँ प्यात्त देख्छ। अब के हेर्नु हो? अब यसो हेर्न भने नि हेर्न नसक्ने। अब भन्छन् मान्छेले चारो बनीको शरीरमा दुई आनाको टालो, टालो पनि बाक्लो भए हुन्छ नि हो, दुरुस्तै माकुराको जाजो, तेरीमा पड्के दुरुस्तै नाकुराको जाजो।
एकदेखि जन्मेदेखि साह्रै राम्रो कुरो आज गर्यौ होइन, साह्रै राम्रो कुरा आज गर्यौ। मैले आजसम्म सुन्नुहोस् सबै साथीहरू, आजसम्म यस्तो राम्रो मान्छे देखेको पनि थिइनँ र जिन्दगीमा कहिल्यै देख्नु पनि नपरोस्।
कहाँ पड्के यति राम्रो गलाउँदो जवान भएको बुढिया देखेर देख्न पऱ्यो भने त साह्रो बुढी।
अनि कहाँ कुन एङ्गलबाट 90 डिग्री, 60 डिग्री, 45 डिग्रीबाट हेर्दा पनि राम्री नदेखिने आमै।
त साले एसएलसीमा त दुई दुईचोटि झुन्डेर पास भएको, 90 डिग्री र 20 डिग्री भनेर म बुढीलाई हेप्न खोज्दैछ पड्के।
आफ्नो चाहिँ फेरि सुन्नुहोस् है सबैजनाले, मतिर ध्यान दिएन, एकदमै ध्यान दिएन। आफ्नो चाहिँ फेरि सानैदेखिको जुत्ता चाहिँ टलक्कै चल्काउने बानी हेर्नुहोस्। आज चाहिँ ब्रसै ल्याउन बिर्सेछु, त्यही भएर हातैले भए पनि पुछ्नै परेको छ।
अर्काकी गर्लफ्रेन्डलाई जे पाए त्यही नभन है आमै, तिमीलाई त
पलो फेर नस्ती गल्फुले बस्छ, तैँले किन भन्छस् अर्काको बुढीलाई यस्तो? हँ तँलाई मैले सानैदेखि टुकु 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 हिँड्नेदेखि लिएर काखमा उर्काएर यत्रो बनाएँ, अहिले आफ्नै आमालाई आफ्नै हजुरआमालाई त त्यसो भन्दै चाहिँ नकचरो। हँ
त्यति सानो नभन, हेर जिग्ने भन, त्यति सानो नभन, तिम्रो बाउलाई पनि जन्म दिने आमा हौ। नमस्ते गर, नमस्ते गर।
के गर्नु वास्तवमा चाहिँ खुट्टा ढोक पड्के, खुट्टा ढोक, खुट्टा ढोक, खुट्टा ढोक, खुट्टा ढोक भनेको यो तरुनी रहेछ। छोड मेरो नातिलाई खुट्टा ढोक्ने, खुट्टा ढोक, खुट्टा हो बस।
गाइदिउँ त, गाई त टाढिन्छ, गाई त टाढिन्छ, तरुनी देख्दा मन टाढिन्छ, तरुनी देख्दा मन टाढिन्छ। टुई टुई।
होइन ए आज त पारी गाउँमा त्यहाँ तिजको प्रोग्राममा छ अरे, प्रोग्राममा नजाने भनेको तिमीहरूलाई वास्तै छैन।
म त चाहिँ प्रोग्रामको कुरा गर्न आएको थिएँ, हेर फचाउने होइन। तिम्रो जिक्री नाति र तिम्रो जिक्री नाति र नातिनी बुवाले क्या हुनेवाला नातिनी बुवाले डिस्टर्ब गरे।
होइन अब जानुपर्छ हौ पड्के रुडी हो, पर कति राम्रा तरुनीहरू आएर बसेका हुन्छन्, यही पड्केर हेर्न भए पनि जानु परेन पर हेर्न मैले चाहिँ।
होइन क्या, तिमीहरू चाहिँ राम्रो जतिखेर पनि डाक्स गर्छौ क्या। गाउँमा यत्रो पढा लेखेको जवान केटो हुँदा हुँदाखेरि तिमीहरू कहाँ जानु परेको? थोरै ठाउँबाट निम्तो आएको छन् क्या दर खाना भनेर। यो बुढीलाई चाहिँ जतिखेर पनि नजनाती नजनाती गर्छ क्या। मलाई चाहिँ यस्तो प्याक्स गरिदिन्छ क्या यो बुढोले, जतिखेर पनि क्या, जतिखेर पनि नगर क्या। अब चाहिँ नि यस्तो पढा लेखेको जवान केटो हुँदा हुँदै नि फेरि यस्तो चाहिँ हुँदैन ल।
ल अब एउटा
अब गीत गाइजाऊ फचाउने, तिमी गीत गाऊ, म नाच्छु। ल
अब होइन बजार रुडी के गर्छ यत्रो मान्छे देखिराखन्, भरे बेलुका आउन हौ, भरे बेलुका।
के भयो त अनि बेलुका भए पनि गर्ने नि हो, बिहान भए पनि गर्ने नि हो नि हो, अनि किन लजाएको?
दिएर ध्यान किसानहरूको यस्तै छ जीवन।
नारायण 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 नारायण।
कृषि प्रधान देश हाम्रो, किसान हौ हामी। युरिया र विषादीले गर्छ हामीलाई हानि। सुन्नुहोला दिएर ध्यान किसानहरूको यस्तै छ।
धन्यवाद बेनुबाजा सहकारी। अब यसपछि प्रतियोगितात्मक कार्यक्रम अन्तर्गत दोस्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेडबाट। 87 महिला मौरी पालन सहकारीबाट धनमाया थापाको संयोजकत्वमा हिमा भट्टराई, शान्ता राई, अम्बिका थापा।
उठ बुढी धन्दा गर गाई भैँसीको गोठमा, उठ बुढी धन्दा गर गाई भैँसीको गोठमा, म त एकछिन पूजा।
ए रामु, रामु, के हो यो सबै बाली नाली हेर किराले केही राखेन। यसो बाली नालीमा ध्यान छैन हैन? कस्तो गरेको होला यस्तो? यो के हो यस्तो? यो बाली नाली सबै किराले खाएर विषादी हाल्नुपर्ने, साँझ झमक्क पर्न लागिसक्यो। ट्याङ्की र स्प्रे लिएर आइज छिटो।
बेलुका भइरहेछ, अहिले त स्प्रे हान्नु हुँदैन त आमा। फेरि स्प्रे पनि पल्लो घर ठुलेले लगिरहेछ, भोलि ल्याएर हान्नुला नि हुन्न? कति
नदिने सासु आइतबार बाँच्छे भने जहिले भोलि भन्ने। ए जेठ्यो नमस्ते नानी, नमस्ते।
नमस्कार आमा, नमस्कार। के हो अनि यस्तो यो आमा छोराको साँझ परेको बेलामा गन्थन गरिराख्नु भएको छ नि आमा?
होइन नि जेठ्यो सर, हेर्नु न यो छोरालाई सबै बाली खाइसक्यो, औषधि हालौँ न भनेर अस्तिदेखि भनेको चाडबाडले झपक्क छोपिसक्यो हामीलाई। यसो काँक्रा पछि घेरौँला फल्थ्यो कि भनेको, हेर्नु त नानी विषादी हाल्नु पर्ने।
विषादी त होइन नि आमा, विषादी नै नहाल्नु त भने होइन, विषादी त हाल्नुपर्छ, तर यो विषादी होइन के, घर गाउँमै आफैले बनाएर निमको पत्ता के रे यो अनि तितेपाती कुटेर हामीले यसलाई स्प्रे गर्यो भने त यो किरा त मरिहाल्छ नि आमा।
कहाँ त्यसो हो र बाबु, बजारमा पसलेहरूले ठुल्ठुला फल्छन्, यो लगेर भिटामिन हाल्नुपर्छ भन्छन् त अनि।
होइन, त्यस्तो पनि त नगर्नु त भनेको होइन नि त, तर हामीले खान सक्ने राम्रो अर्ग्यानिक मल पो लगाउनु भनेको त आमा।
ए हो र नानी, म त यसलाई ठुल्ठुला हुन्छन्, यसो चाडबाड आउन आँटो सलक्क परेका राम्रा राम्रा काँक्रा फर्सी निकाल्न पाए पैसा आउँथ्यो एक दुई पैसा भनेर जान विषादीले हालौँ पो भन्दै थिएँ त नानी।
होइन होइन, त्यो विषादी हाल्नुहुन्न आमा, हामीले त निमको पत्ता तितेपाती जस्ता कुराहरूलाई कुटेर घरमै स्प्रे गर्न सकिन्छ नि, अलि त्यही पो गर्नुपर्छ त।
ए हो र नानी।
नमस्ते आमा, नमस्ते नमस्ते। उहाँ चाहिँ को हुनुभयो नि, चिन्न सकिनँ नि।
जेठियो सर नि नानी।
नमस्ते सर, नमस्ते। आमाको बारीमा तोरी झकमक्क फुल्या रहेछ। हामी मौरी पालन व्यवसाय गर्ने, म पनि, म गीता मौरी पालन व्यवसाय गर्छु। तपाईँको तोरी बारीको आलीको डिलमा ल्याएर मौरीको घार राखौँ कि भनेर आएको नि आमा।
मेरी आमै कहाँ हुन्छ हौ गीता नानी, सबै मौरीले रस खाएर हाम्रो बाली नाली घट्छ, म कहाँ हात राख्न दिन्छु, दिन्न नि म त। जेठियो नानीलाई सोधौँ त नभए।
होइन आमा, तपाईँले बुझ्नु भएन, एकदम गीता दिदीले त सही कुरा गर्नुभएको हो। मौरीले त फुलेको फुलमा राख्यौँ भने, चरन हामीले त्यसमा चरायौँ भने परागसेचन दिन्छ, बालीमा वृद्धि गर्छ, राम्रो पो हुन्छ त आमा, दिनु नै ठिक हुन्छ है।
हो र नानी, यहाँ त सबै हाम्रा साथीहरू छन् नि, हाम्रा बुढापाका साथीहरू सबैले भन्छन् नानी मौरी राख्यो भने त सबै रस खाएर केही रहँदैन, बाली नाली घट्छ पो भन्छन् त।
होइन होइन होइन, यो होइन, अहिले नै गीता बहिनीलाई त बोलाएर लु ल्याएर हाम्रो तोरीबारीमा मौरी ल्याएर राख्नुहोस् भन्नुपर्छ हामीले त। मौरीले त बालीमा वृद्धि गर्छ, परागसेचन दिन्छ, फुलमा धेरै हामीले आम्दानी पो लिन सक्छौँ त।
ए हो र नानी, त्यसो भए हुन्छ नि त गीता नानी, हाम्रो तोरी झपक्क फुल्न लागिरहेछ, तोरी फुलेका बेला ल्याएर राख्नुहोस् न त।
हुन्छ आमा, हुन्छ, म अहिले नै लिएर आइहाल्छु है मौरीको घार।
ओइ छोरा, कता गयो छोरा? ल हुन्छ नानी, मह त टन्नै दिन्छ र तोरी र फापर फुलेका बेला यसो एक दुई बटा त म बुढीलाई नि दिनु है नानी, साँझ पख खोकी लागिरहन्छ।
हुन्छ नि आमा, म मौरीले बनाएपछि तपाईँलाई टन्नै खुवाउँछौँ नि।
छौँ चाडबाडले पनि छोप्यो भन्नुहुन्छ आमाले, साह्रै गनगनाइरहनु भएको छ। ल न त आज म आएको बेला एउटा रमाइलो कार्यक्रम गर्नु न त हेरौँ।
हुन्छ नि त नानी, लौ न त हेरौँ, झमक झमक गरेर नाचौँ न त नानी।
Ready, 1 2।
दिएर ध्यान किसानहरूको यस्तै छ जीवन, कृषि प्रधान देश हाम्रो किसान हौ हामी,
युरिया र विषादीले गर्छ हामीलाई हानि। सुन्नुहोला दिएर ध्यान किसानहरूको यस्तै छ जीवन। बाली नालीमा प्रयोग गरौँ अर्ग्यानिक मल, साग सब्जी अन्न बाली राम्रो हुन्छ फल। सुन्नुहोला दिएर ध्यान किसानहरूको यस्तै छ जीवन। मौरी राखी बाली नाली कहिले हुन हानि, यो कुरालाई बुझौँ हामी किसानले जानी। मौरी पालन व्यवसाय गरौँ है किसानहरू, अगाडि बढौँ है। मौरी पालन व्यवसाय गरौँ है किसानहरू, अगाडि बढौँ है। सुन्नुहोला दिएर ध्यान किसानहरूको यस्तै छ जीवन।
साह्रै राम्रो नाच देखाउनु भयो आमा, आज मलाई साह्रै खुसी लागेछ।
हो र नानी, अब यसपालि त यस्तै भयो भेटमा, पछि पनि यस्ता राम्रा राम्रा ज्ञान गुणका कुरा ल्याएर आउनुहोस् है जेठियो नानी।
हुन्छ नि आमा, हुन्छ।
हस् त नानी, साँझ पर जानुहोस्।
पल्ट जोरदार ताली। अब यसपछि देउमाई महिला कृषक समूह आउँदैछ। आमा समूह शिव शताक्षीलाई तयारी भइदिन बसिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि बिहानी महिला कृषक समूह चन्द्रगढीलाई र त्योभन्दा अगाडि कृषक समूह महासङ्घ झापाका अध्यक्ष तथा आइपिएम समाजका सदस्य आइपिएम सहजकर्ता हाम्रो महेश तिमसिनाज्यू आउनु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
फलफुल र दुध घिउ बेस, यतैतिर जन्मे यतैतिर हुर्के, मलाई त ए हजुर गाउँले जीवन बेस, ओइ मलाई त ए हजुर गाउँले जीवन बेस।
व्यावसायिक कृषिमा आधारित जिल्ला स्तरीय खुल्ला तिज गीत प्रतियोगिता 2073 जिल्ला कृषि विकास कार्यालय झापा, सहारा नेपाल, चारपाने झापा, 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेड र महिला उत्थान समूह शिवसताक्षी झापालाई बाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो गीतको बोल छ, उद्देश्य हाम्रो कृषि उत्पादन बढाउने, प्रतिस्पर्धी बनाई व्यावसायिक बनाउने। तिज आयो छम्म छम्म नाचौँ बरिलै, तिज आयो छम्म छम्म नाचौँ बरिलै, चेली दर खान भेला भयौँ बरिलै, चेली दर खान भेला भयौँ बरिलै। हे हा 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 हा। मेची अञ्चल झापा जिल्ला बुधबारे गाउँ, मेची अञ्चल झापा जिल्ला बुधबारे गाउँ, देउमाई महिला कृषक समूह हो नाउँ। जनजाति दलित युवा मिलेका सधैँलाई स्वागत गर्छौँ, स्वागत छ है उपस्थित सबैलाई। खेतबारीको माटो चेका गराउँ बरिलै, खेतबारीको माटो चेका गराउँ बरिलै, कृषि चुना अनि प्रयोग गरौँ बरिलै, कृषि चुना अनि प्रयोग गरौँ बरिलै। हे हा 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 हा। युरियाले बिरुवामा हरियोपन ल्याउने, बिरुवामा हरियोपन ल्याउने, डिएपी र फस्फोरसले उत्पादन बढाउने, पोटासले बिरुवालाई दह्रो बनाउने, कृषि चुनले माटोलाई खुकुलो बनाउने, रासायनिक विष प्रयोग छाडौँ बरिलै, रासायनिक विष प्रयोग छाडौँ बरिलै, अर्ग्यानिक विष प्रयोग गरौँ बरिलै, अर्ग्यानिक विष प्रयोग गरौँ बरिलै। हे हा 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 हा, मिली गर्छौँ सामूहिक खेती व्यवसायिक हुनलाई, मिली गर्छौँ सामूहिक खेती व्यवसायिक हुनलाई, विषादी मुक्त सागसब्जी खाई निरोगी हुनलाई, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा छ साथमा, गर्छौँ विकास हामीहरू पौरख छ हातमा। उठाउ उठाउ दिदी बहिनी कम्मर कसाउन, उठाउ उठाउ दिदी बहिनी कम्मर कसाउन, महिलाको नेतृत्व आफै गराउन, महिलाको नेतृत्व आफै गराउन, मैत्री कृषि प्रविधिको विकास गराउन, कृषि जैविक विविधताको सम्वर्धन गराउन, महिला पुरुष समान हुन् समान व्यवहार गरौँ, देश विकासको अभियानमा दुवै अघि सरौँ, सानातिना समस्यालाई सँगै टारौन, सानातिना समस्यालाई सँगै टारौन, यन्त्रीकरण विकासलाई अघि सारौन, यन्त्रीकरण विकासलाई अघि सारौन। हे बेरोजगारी समस्यालाई अब निर्मूल पारौँ, बेरोजगारी समस्यालाई अब गर्ने, हाम्रो गाउँ ठाउँलाई अब नमुना बनाउने, उद्देश्य हाम्रो कृषि उत्पादन बढाउने, उद्देश्य हाम्रो कृषि उत्पादन बढाउने, प्रतिस्पर्धी बनाई व्यावसायिक बनाउने, प्रतिस्पर्धी बनाई व्यावसायिक बनाउने। तिज आयो छम्म छम्म नाचौँ बरिलै, तिज आयो छम्म छम्म नाचौँ बरिलै, चेली दर खान भेला भयौँ बरिलै, भयौँ बरिलै, चेली दर खान भेला भयौँ बरिलै। धन्यवाद।
महिला कृषक समूह बुधबारे एकलाई धन्यवाद, धेरै धेरै धन्यवाद। म आसन ग्रहणको कुरालाई जोड्दैछु। केही अप्रतियोगी पनि हामीलाई पस्किन पाए हुन्थ्यो भन्ने कुराहरू आएछ। म राधा आचार्यज्यूलाई अप्रतियोगी एउटा प्रस्तुति राखिदिन हुन अनुरोध गर्दछु। राधा आचार्य शिवसताक्षी, यो उल्लेख भएर प्रस्तुतिलाई हेर्नुहोस्। हामी दर पनि खान्छौँ, नाच्छौँ। हाम्रा आदरणीय दिदीबहिनीहरूसँग मिलेर काँधमा काँध, हातमा हात, गोडामा गोडा, पाउमा पाउ, पैतालामा पैताला हामी सँगसँगै अगाडि बढ्ने गरी हामी विकासको पथमा पनि अगाडि बढ्छौँ। यसै गरी हामीले कृषिका सन्देशहरू देखाउँछौँ। हामी यो उर्वर भूमि झापामा छौँ, हामी त्यसैले कृषिको विकास गर्छौँ। कृषिको विकास गर्न भइदिनु होला। म राधा आचार्यलाई आफ्नो गीतमा नृत्य हो कि के हो कमण्डलु लिनु भएको छ उहाँले। अब त्यो कमण्डलु अनुसारको उहाँले के देखाउनुहुन्छ हामी हेर्छौँ र बा हामी पनि सँगसँगै छमछमी नाच्नुपर्ने हो कि के छ अब उहाँको हेरौँ। अप्रतियोगी।
दर खाने कार्यक्रम पनि छ। यहाँहरूलाई शुभ खबर मैले सुनाएँ। यो शुभ खबर सुन्दा यहाँहरूको मुखबाट पनि अलिकति पानी झरोस्। र हामी अब अगाडि बढ्दैछौँ। यो आमा समूह शिव शताक्षीको प्रस्तुतिबाट यो प्रतियोगी प्रस्तुति हो। आमा समूहलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी।
आमा समूहका तीनजना विशिष्ट कलाकारहरू विष्णु मगर, सुमित्रा महादेन, लव कुमारी राईलाई धेरै धेरै धन्यवाद। एकपल्ट जोरदार ताली लगाइदिनुहोस्। हामीलाई पनि जुरुक जुरुक झन्डै नाच्न लाउनु भएको, धन्न हामी चाहिँ नाचिहालेनौँ, तैपनि हामीलाई नाचौँ नाचौँ चाहिँ लाग्दैछ। अब यो बिहानी महिला कृषक समूह चन्द्रगढीको भन्दा अगाडि इन्दिरा अधिकारीलाई यो अप्रतियोगी कार्यक्रम प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
आफन्तहरूले नभन, आफन्तहरूले नभन, सानैमा गयो मृत्युको ज्यान, अझै नरुवाउ यो मन। सानैमा गयो माइतीको ज्यान, अझै नरुवाउ यो मन। चेलीको मन रुन्छ बुझिदेऊ न माइती हो, चेलीको मन रुन्छ बुझिदेऊ न माइती हो। सागर बरु सुकेर जाला चेलीको आँसु सुक्दैन, सागर बरु सुकेर जाला चेलीको आँसु सुक्दैन। सहकारीलाई धन्यवाद छ सहकारीलाई, तिजमा हामीलाई सम्झाउँदा, तिजमा हामीलाई सम्झाउँदा, हाँसी र खुसी हामीहरू हुन्छौँ आजको दिनमा मन रुँदा, हाँसी र खुसी हामीहरू हुन्छौँ आजको दिनमा मन रुँदा।
के जाला बडा मार्मिक छ, बडा भावुक छ। अब यो भावुक हुँदा हुँदै पनि हामीले रमाइलो गर्नु छ, के गर्ने अब। धन्यवाद गायक इन्दिरा अधिकारीलाई। र म आसन ग्रहण गराउँदैछु। पूर्व गावि शिवगञ्जको छ, यो अप्रतियोगी हो। उसले जसले हामीलाई यो यसपछि आउन हुन प्रतियोगी बिहानी महिला कृषक समूह चन्द्रगढी, बिहानी महिला कृषक समूह चन्द्रगढीको प्रस्तुति। समूह चन्द्रगढीबाट प्रतियोगी।
आमा बुवा दिदी बहिनीहरू, हामी बिहानी महिला कृषक समूह चन्द्रगढी 5 हाल भद्रपुर 11 को तर्फबाट एउटा तिज गीत लिएर आएका छौँ। कति सन्देश दिन सक्छौँ यसलाई स्वीकार्नुहोस्। हे 73को तिज आयो हेर, बिहानीको तर्फबाट सबलाई नमस्कार। कृषिले बोलाएको तिजको दरा खानलाई, कृषिले बोलाएको तिजको दरा खानलाई, खुसी भई आएका छौँ भाग लिनलाई, खुसी भई आएका छौँ भाग लिनलाई, खुसी भई आएका छौँ भाग लिनलाई। हे वर्ष दिनको तिज आयो आउँछौ माइत कहिले, आउँछौ होला भनी लिन आउँदैछु मैले। आमाले पकाएको तिजको दरा खानलाई, आमाले पकाएको तिजको दरा खानलाई, किन माया मार्यौ बहिनी माइत जानलाई, किन माया मार्यौ बहिनी माइत जानलाई, किन माया मार्यौ बहिनी माइत जानलाई।
किन आयो माइती राजा दुखै पायौ नि, अर्गानिक खेतीको स्वस्थ दर खानलाई, अर्गानिक खेतीको स्वस्थ दर खानलाई, मागिन है बिदा मैले माइत जानलाई, मागिन है बिदा मैले माइत जानलाई, मागिन है बिदा मैले माइत जानलाई।
हे चट्ट कपालको र बहिनी लुगा चाँडो लाउन, गाडी छुट्छ मेरी बहिनी चाँडो गरी जाउन। आमाले पकाएको तिजको दरा खानलाई, आमाले पकाएको तिजको दरा खानलाई, किन माया मार्यौ बहिनी माइत जानलाई, किन भन्न साथ आउलान् नि माइत। अर्ग्यानिक खेतीको सस्ता दर खानलाई, अर्ग्यानिक खेतीको सस्ता दर खानलाई, मागिन है बिदा मैले माइत जानलाई, मागिन है बिदा मैले माइत जानलाई, मागिन है बिदा मैले माइत जानलाई।
किन माया मार्यौ बहिनी माइत जानलाई,
मागिन है बिदा मैले माइत जानलाई,
किन माया मार्यौ बहिनी माइत जानलाई।
मागिन है बिदा।
धन्यवाद।
कलाकार साथीहरूलाई उहाँहरूले माइत जाने बिदा माग्नु भएको छ। हेमा पोखरेल, गीता पोखरेल, टिका पोखरेल, रूपा पोखरेल, पर्मिला पोखरेल। किच्चकवध महिला कृषक समूहलाई तयार रहन अनुरोध गर्दै म यो कार्यक्रममा पाल्नुभएका जिल्ला कृषि विकास कार्यालयका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत श्रीमान मेघनाथ तिमसिना सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला कृषि विकास कार्यालयकै मत्स्य विकास अधिकृत भूपनारायण मण्डल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ हामीसँग राष्ट्रिय पहिचान बनाउनु भएका गीतकार यहाँ आउनु भएको छ। अब उहाँलाई पनि यो मञ्च एकपल्ट मौका दिनुपर्ने भयो। कविता शिवाकोटी हुनुहुन्छ उहाँ, राष्ट्रिय पहिचान बनाउन सफल गीतकार कविता शिवाकोटी, उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहनु भएको छ।
सायद कतिपय दिदीबहिनी दाजुभाइहरूले त हेरिसक्नु भएको छ होला। पतिदेव हजुरले भनेको माइत जान्छु जान्छु भन्ने बोलको गीत छ है। सबैजना नाचौँ है त, नाच्ने कि ननाच्ने? नाचौँ है, भोक त लागेको छैन नि? ए ल प्लिज भाइ, यसको इको एकचोटि प्लिज। लै बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै। मलाई पनि नाच्न कस्तो आइसक्यो, आउनु पनि हुन्न, उठ्नु न छिटो।
पतिदेव हजुरले भनेको सबै कुरा मान्छु,
समूहको प्रस्तुति प्रतियोगितात्मक यो पृथ्वीनगरबाट हो। किचकवध महिला कृषक समूह पृथ्वीनगर 5बाट 9बाट।
नारीको चाड रमाइलो तिज आइपुग्यो घुमेर। नारीको चाड रमाइलो तिज आइपुग्यो घुमेर। आउन नाचौँ दिदी र बहिनी कम्मरै भाँचेर हो। आउन नाचौँ दिदी र बहिनी कम्मरै भाँचेर। नारीको चाड रमाइलो तिज आइपुग्यो घुमेर। नेपाल आमाका छोरी हौँ हामी, कृषिकै पेसा छ। नेपाल आमाका छोरी हौँ हामी, कृषिकै पेसा छ। घर धन्दादेखि खेतबारीमा खट्नु नै पर्छ हो। घर धन्दादेखि खेतबारीमा खट्नु नै पर्छ। नारीको चाड रमाइलो तिज आइपुग्यो घुमेर। नारीहरूलाई स्वदेशमा फर्काउन हो। विदेशी नारीहरूलाई स्वदेशमा फर्काउन। व्यवसाय खेती गरेर देखाउँ उत्पादन बढाउन हो। व्यवसाय खेती गरेर देखाउँ उत्पादन बढाउन। नारीको चाड रमाइलो तिज आइपुग्यो घुमेर। रासायनिक औषधि नहालौँ बालीमा दीर्घ रोग लाग्दछ हो। रासायनिक विषादी नहालौँ बालीमा दीर्घ रोग लाग्दछ। अर्गानिक विषादी आफैले बनाऊ रोग टाढा भाग्दछ हो। अर्गानिक विषादी आफैले बनाऊ रोग टाढा सानो गुनासो सुनाउँछौँ हजुर हो, किसानहरूको सानो गुनासो सुनाउँछौँ हजुर। असल जेटिए गाउँघरमा आउन् बिन्ती छ बारम्बार हो, असल जेटिए गाउँघरमा आउन् बिन्ती छ बारम्बार। नारीको चाड रमाइलो तिज आइपुग्यो घुमेर हो, नारीको चाड रमाइलो तिज आइपुग्यो घुमेर। आउन नाचौँ दिदी र बहिनी कम्मरै भाँचेर हो।
किचकबध महिला कृषक समूहलाई धेरै धेरै धन्यवाद। हाम्रो माझ विराट एफएमबाट।
यहाँ तपाईँहरूको अगाडि ल्याएका छौँ र उहाँको अत्यन्तै छोटो समय भएकोले गर्दा हामी उहाँलाई सम्मान गर्दैछौँ। र अब हाम्रो यता दर पनि तयारी भइसक्यो। अत्यन्तै समय नपुग्दा नपुग्दै यो गरिमामय महिलाहरूको कार्यक्रममा उपस्थित हुनुभएको छ र यो आयोजक संस्थाले उहाँ हक र अधिकारका नारी भन्ने एउटा कार्यक्रममा उहाँले दिनरात त्यो नारी कार्यक्रमलाई एकदम राम्रो र तीव्र गतिमा दिनुभएको छ र त्यसबाट धेरै ज्ञानहरू हामीले प्राप्त गरेका छौँ। र आदरणीय मेम लीला अनमोललाई दुई शब्द यहाँ राखिदिनु हुन पनि म अनुरोध गर्छु।
धन्यवाद देवी मेम। अनि भव्य तिज मिलन कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो यो स्टेजको अग्रभागमा बस्नुभएका विभिन्न तह र तब्काबाट विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विशिष्ट अतिथि अतिथिज्यूहरू र हाम्रो यो तिज मिलन कार्यक्रमलाई नियालिरहनुहुने आदरणीय सम्पूर्ण यस क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरू, आज खुसी लागिरहेको छ। व्यावसायिक कृषिमा आधारित जिल्ला स्तरीय खुल्ला तिज गीत प्रतियोगिता जुन कार्यक्रम यहाँहरूले सञ्चालन गर्नुभएको छ दुधेको यो क्षेत्रमा, निकै रमाइलो माहौल पनि छ। यो रमाइलो माहौलमा यतिका धेरै आमा दिदीबहिनीहरूको उपस्थिति मैले देखिरहेकी छु। यहाँहरूसँग सँगसँगै बसेर नाच्न मन लागिरहेको छ मलाई पनि। यहाँहरूले गाउनुभएको गीतमा यो स्टेजको अग्रभागमा बसेर तिजका मिठा मिठा गीत सङ्गीतमा नाच्नुको आनन्द वास्तवमा बेग्लै हुन्छ। अनि देवी दिदीहरू जो टिमले यो दुधेको क्षेत्रमा यस्ता खालका विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ, जिल्लाका अन्य गतिविधि भन्दा पनि दुधे क्षेत्रका महिलाहरूको गतिविधिको यो सक्रियता देखेर मलाई अत्यन्तै लोभ पनि लाग्छ। म बिर्तामोड बस्छु, बिर्तामोडका महिला दिदीबहिनीहरू यो ढङ्गको व्यावसायिक सक्रियता मैले कमै देखेको छु। तर यहाँहरू जुन ढङ्गले व्यावसायिक रूपमा आर्थिक रूपले सबल बन्दै समाजमा एउटा महिलाको छुट्टै पहिचान स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ यी खालका विभिन्न गतिविधिहरूमा सामेल हुँदै आउनुभएको छ र यो गतिविधिमा सामेल गराउनको लागि केही महिला दिदीबहिनीहरू अग्रपङ्क्तिमा उभिनु भएको छ। पक्कै पनि उहाँहरूले गरेको यो काम वास्तवमा एउटा प्रशंसनीय काम हो भन्ने पनि मलाई लागेको छ। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तिज जो नेपालीहरूको महान चाड हो, सम्पूर्ण उपस्थितलाई म हरितालिका तिज पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो ती भाषा संस्कृतिमा आबद्ध भएका सम्पूर्ण स्थानीयवासीहरू जो दुधे शिवसताक्षी क्षेत्रका सम्पूर्ण स्थानीयवासीहरूलाई एकै ठाउँ भेला गरेर यो खालको तिज मिलन कार्यक्रम, यो खालको तिजको रौनकता ल्याउनु भएकोमा सर्वप्रथम त म आयोजक कमिटीलाई हृदयबाटै धन्यवाद भन्न चाहन्छु। यहाँहरूमाझ भन्न चाहन्छु, म रेडियो विराटमा कार्यक्रम सञ्चालन गर्छु। विभिन्न किसिमका जो महिलाहरूसँग सम्बन्धित अनि समसामयिक विषयमा, राजनीतिक विषयमा, साहित्यिक विषयमा विभिन्न क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेकी छु। अनि योभन्दा अगाडि जस्तो देवी दिदीहरूसँग मैले यहाँनिर एउटा ट्रेनिङको पनि आयोजना उहाँहरूले गर्नुभएको थियो। म आफू ट्रेनर भएर उपस्थित भएकी थिएँ। कतिपय त म सँगसँगै ट्रेनिङ लिनुहुने आदरणीय मेरा दिदीबहिनीहरू पनि हुनुहुन्छ, कतिपय नलिनु भएकाहरू पनि हुनुहुन्छ, र कतिपयले मेरो आवाजलाई मात्रै चिन्नु भएको तर मलाई नचिन्नु भएका महिला दिदीबहिनी क्यामेरामा कैद गरेर राम्री बनाइदिनुहुन्छ है। म राम्री त छु नि है, छैन भन्नु, राम्री छैन म। खैर जे होस्, राम्री भए पनि नराम्री भए पनि मन चाहिँ मेरो तपाईँको जस्तै राम्रो छ है। तपाईँको जस्तै मन राम्रो भएर हतार हतार धमाधम पनि तपाईँको अनुहार हेर्नलाई एकछिन भए पनि यो स्टेजमा आएको। मलाई ताली बजाइदिनुहोस् न एकपटक। तपाईँलाई अल्छी लागेको भए यो तालीले तपाईँलाई जाँगर चल्छ, हो कि होइन भन्नुहोस् त? हायै आएको छ कसैलाई? छैन। अब आज तपाईँसँग नाच्न पाइनँ, यति भन्दै तपाईँबाट म बिदा चाहन्छु। नमस्ते।
हामीले अघि पनि मैले भनिसकेको छु, उहाँ यस्ती नेत्री, महिलाहरूको अग्रणी व्यक्तित्व झापा जिल्लाको, र उहाँले धेरै धेरै महिलाहरूलाई नारी कार्यक्रमबाट उजागर गरिराख्नु भएको छ। यसै गरी मैले अलिकति योभन्दा पवित्र सुब्बाज्यूलाई यो सम्मान पत्र वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
देवी। कृषि तिज मिलन कार्यक्रम 2073 शिव शताक्षी 7 दुधे झापा सम्मान पत्र मायाको चिनो 2073 5/11 गते। यस जिल्ला कृषि विकास कार्यालय झापा श्री 87 महिला मौरी पालन सहकारी संस्था दुधे झापा सहारा नेपाल चारपाने र महिला उत्थान समूह शिव शताक्षी झापाको संयुक्त आयोजनामा यो शिव शताक्षी 7 दुधे झापामा आयोजित हामी नेपाली महिलाहरूको महान चाड कृषि तिज मिलन कार्यक्रमको पावन अवसरमा हामी महिलाहरूको कथा व्यथाहरूलाई रेडियो विराट एफएम बिर्तामोड झापाको प्रबन्धन निर्देशकको रूपमा रही सञ्चार माध्यमद्वारा आम जनसमुदायमा सुसूचित गर्न उल्लेखनीय योगदान दिनुहुने बिर्तामोड नगरपालिका निवासी साहित्यकार तपाईँ श्री लीला अनुमनज्यूलाई उच्च मूल्याङ्कन गर्दै यो मायाको चिनोद्वारा सम्मान प्रकट गर्दछौँ। महिला उत्थान समूह शिव शताक्षी झापा, सहारा नेपाल चारपाने झापा, जिल्ला कृषि विकास कार्यालय झापा, श्री 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेड। धन्यवाद।
मेरो अरूको छ र दुःख सुख बिसाउने, यति माया गर्दा नि किन होला रिसाउने। मेरो अरूको छ र दुःख सुख बिसाउने, यति माया गर्दा नि किन होला रिसाउने। आउने जाने गरे पो माया पलाउँछ, सानो सानो कुरामा नरिसाउन सानो, केही गल्ती भएमा सरिला।
धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो विराट एफएमलाई कृषिका कार्यक्रमहरूलाई पनि नियमित छलफलमा ल्याइदिनु हुनेछ, हामी अपेक्षा गर्दछौँ। र
प्रतियोगिताका आदरणीय अध्यक्षज्यू, उपस्थित दिदी बहिनी, तिजको अवसरमा उपस्थित दिदी बहिनीहरू, उपस्थित अन्य दाजुभाइ तथा पत्रकार र सञ्चार कुरा भन्दिनँ है, धेरै खुसी लागेको छ। अघि नै लीला अनमोल बहिनीले भनिसक्नुभएको छ, यो 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेडका सुरुदेखिका गतिविधिहरू हेर्दाखेरि महिलाहरूको सशक्तिकरण, महिलाहरूको क्षमता विकास र आय आर्जनमा जुन किसिमले योगदान पुर्याउनु भएको छ, यो सन्देश जिल्लाका विभिन्न ठाउँका महिला दिदीबहिनीहरूले पनि तिज गीतको तिजको अवसर पारेर सहभागितात्मक हिसाबमा प्रतिस्पर्धी भएर भाग लिएर अन्य ठाउँमा समेत महिलाहरूको सशक्तिकरणको लागि योगदान पुग्न सक्छ भन्ने मनसायले जिल्ला कृषि विकास कार्यालयले सहारा नेपाल महिला उत्थान समूह शिव शताक्षीसँग सहकार्यमा एउटा भव्य र सभ्य कार्यक्रम आयोजना गर्ने भन्ने जुन अभिप्रायले कार्यक्रम गऱ्यौँ, यसमा एकदम प्रतिष्ठित व्यक्तिहरू पनि आइदिनु भयो। महिलाहरूको क्षमता विकासको लागि विभिन्न प्रतिभाहरू पनि हेऱ्यौँ। प्रतिभाको प्रस्तुति र विषयवस्तुको सन्दर्भमा रहेर जो प्रतियोगी समूहहरू हुनुहुन्छ उहाँहरूको मूल्याङ्कन पनि गर्नेछौँ र आगामी दिनहरूमा 87 महिला मौरी पालक सहकारी संस्थाहरूले कृषिका गतिविधिहरूलाई अगाडि बढाए जस्तै गरी अरू कृषक समूह सहकारी संस्थाहरूले पनि आफ्ना गतिविधिहरूलाई कृषिमा आत्मनिर्भर हुने किसिमले र झापालीहरूले स्वस्थ कृषि उत्पादन खान पाउनुपर्छ, बिरामी पर्नुहुन्न भन्ने जुन चाहना राख्नु भएको छ त्यो पुरा हुन गर्नको लागि, सफलीभूत हुनको लागि उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूले सम्भव भएसम्म आफ्नो करेसा बारीबाट प्राङ्गारिक उत्पादन गरेर आफूले पनि प्रयोग गर्ने र छर छिमेकलाई पनि अभिप्रेरित गर्नुहुनेछ भन्ने समेत जिल्ला कृषि विकास कार्यालयले आशा राखेको छ। म धेरै कुरा भन्दैन, किनभने टाढाको महिला दिदी बहिनीहरू फर्किनु नै पर्नेछ, केही प्रस्तुति बाँकी पनि छ। यहाँहरूसँग कृषि सेवा केन्द्र मार्फत हाम्रो नियमित सम्पर्क नै हुन्छ कि कृषिमा भएको निराशा, कृषिमा भएको विकर्षण, कृषिमा भएको पलायनपनलाई रोकेर राष्ट्रिय स्तरले कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने साहस, जाँगर, जोस हामी सबैमा आओस् भन्ने यो 2073 सालको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मङ्गलमय शुभकामना समेत दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
सामुदायिक ब्याङ्क जुनतारा महिला सामुदायिक ब्याङ्क अप्रतियोगी।
झौरेर मारुनी भाका, झौरेर मारुनी भाका, सारङ्गीको मिठो धुन, मुर्चुङ्गा र बिना यो बाजा, मुर्चुङ्गा र बिना यो बाजा। बिर्सियौ कि माइती राजा, झौरेर मारुनी भाका, सारङ्गीको मिठो धुन, मुर्चुङ्गा र बिना यो बाजा, सम्झनाले सधैँ तान्छ, सम्झनाले सधैँ तान्छ। नेपाली मन मुहार हँसिलो, नेपाली मन मुहार हँसिलो, हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो, हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो,
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी।
धन्यवाद। सहकारी संस्था शनि अर्जुन, उहाँहरूलाई यहाँ प्रस्तुति गरिदिन हुन अनुरोध गर्दछु र लाली गुराँस महिला कृषक समूह चकचकीलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्दछु।
सहकारी समूह नाम शनि अर्जुन, ए 2 नम्बर पर्यो ठाउँ, भेट भो संजोगले, ए भेट भो संजोगले, अतिथि सबैमा हाम्रो नमस्ते, ए भेट भो संजोगले, अतिथि सबैमा हाम्रो नमस्ते। हे हा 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 हा। विषादी नै विषादीले बिग्रो खेत बारी, विषादी नै विषादीले बिग्रो खेत बारी, गोबर र गौतले फलाउँ तरकारी। अर्ग्यानिक मल बनाउनलाई त्यति गाह्रो छैन, अर्ग्यानिक मल बनाउनलाई त्यति गाह्रो छैन, गुदी खाउँ बोक्रा फाल्ने बाटोतिर होइन। अर्ग्यानिक मल हामी नै बनाउँछौँ ताजा सब्जी, ए सजिलै फलाउँछौँ सुनौ साथीभाइ, ए सुनौ साथीभाइ, अर्ग्यानिक र विषादीलाई चिन्ने गरौँ है, ए सुनौ साथीभाइ, अर्ग्यानिक र विषादीलाई चिन्ने गरौँ है। कम्मर मेरो दुखिरहन्छ खुट्टा टेकिँदैन, दिन्छन्, विदेश बसी श्रीमानले पैसा पठाइदिन्छन्, स्वदेश बसी श्रीमती विषादी किनी ल्याउँछिन्। विदेश नजाऊ स्वदेशमै कमाऊ जानेलाई नि, यसो देशमै बोलाऊ हाम्रा दाजुभाइ, ए हाम्रा दाजुभाइ, यो सन्देश सुनाइदेऊ विदेश जानेलाई, ए हाम्रा दाजुभाइ, यो सन्देश सुनाइदेऊ विदेश जानेलाई। हे स्थानमा क्यान्सर भयो विषादी खाएर, स्थानमा क्यान्सर भयो विषादी खाएर, पछुताउनु पर्यो हजुर चिनी मल ल्याएर। स्थानको क्यान्सर काट्न भरतपुर पो गएछ, स्थानको क्यान्सर काट्न भरतपुर पो गएछ, खाए जति चिनी मल बस्ने ठाउँ पो त्यहाँ रहेछ। अर्ग्यानिकलाई गरेर हेला 36 थरी, ए रोगले झम्टेला सक्षम भएर, ए सक्षम भएर, आइपिएममा सबै मिली एक हौँ हजुर, ए सक्षम भएर आइपिएममा सबै मिली एक हौँ हजुर। हे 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 हा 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 हा। छोरीलाई बिहे गरे बाँझोपन देखायो, छोरीलाई बिहे गर्दै बाँझोपन देखायो, ज्वाइँ गतिलो भन्ठानेको ब्लड क्यान्सर भयो। छिमेकीको बुहारीले अपाङ्ग छोरो पाइछ, छिमेकीकी बुहारीले अपाङ्ग छोरो पाइछ, सबै कुरा बुझ्दै लाँदा विषादीले पो रहेछ। विषादीको नाम हामीले नलिउँ, स्वास्थ्य जीवन ए निरोगी बनाऊ, हटाउ रासायनिक, ए हटाउ रासायनिक, कृषक र एकजुट भएर बनाऊ अर्ग्यानिक, ए हटाउ रासायनिक, कृषिहरू एकजुट भई बनाऊ अर्ग्यानिक। हे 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 विषादीले गर्दा हजुर साह्रै दुःख पायौँ, विषादीले गर्दा हजुर साह्रै दुःख पायौँ, कृषक साथी मिली आज पेथा पोख्न आयौँ। शान्ति शान्ति ल्याऊ बुद्धि देऊ विषादी हटाइदेऊ, शान्ति ल्याऊ बुद्धि देऊ विषादी हटाइदेऊ, हे भगवान हाम्रो बिन्ती ठाउँमै पुर्याइदेऊ। सहकारीको सहयोगमा चलाउँछौँ कृषिलाई, ए आयोजक बनाउँछौँ भन्नै पर्ने भो, ए भन्नै पर्ने भो, कृषिलाई धन्यवाद दिनै पर्ने भो।
अब यसपछि लाले गुराँस महिला कृषक समूह चकचके 4 उहाँलाई प्रस्तुत गरिदिन हुन अनुरोध गर्दछु।
गीतको शीर्षक छ उद्यम गराउन है कृषक परिश्रम गरेर उद्यम गराउन भन्ने छ र हामी सञ्चालन गर्न गइरहेका छौँ। कृषक परिश्रम गरेर उद्यम गराउन, उद्यम गराउन है कृषक परिश्रम गरेर उद्यमी बनाउन, समूहमा मिलिजुली जमिन तयार पारी, काँक्रा फर्सी लौका मुला रोपेर तरकारी, खेती गरौँ सबले लगाएर मन, उत्पादनमा वृद्धि गरी आर्जन गरौँ धन, उद्यम गराउन है कृषक गरेर मेहनत, उद्यम गराउन, उद्यम गराउन है कृषक गरेर मेहनत, उद्यम गराउन। समूहमा खेती गर्न एकजुट
लगाउँ रायो कोपी धनियाँ र चम्सुर, सिबी बोडी भिन्डु प्याज आलु र टमाटर, करेला र लसुनको बढाइ उत्पादन, बजार खोजी बिक्री गरी गरौँ धन आर्जन, गर्जो टाराउन है घरको बेचेर तरकारी, गर्जो टाराउन, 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 उद्यम गराउन है कृषक परिश्रम गरेर, उद्यम गराउन, उद्यम गराउन है कृषक परिश्रम गरेर, उद्यम।
ठाउँ यहाँ आएर यसरी मञ्चमा बोल्न पाउँदा हृदयदेखि उहाँहरूलाई स्वागत गर्न चाहन्छु र गीतहरू गाउन गइरहेका छौँ। आयो बरिलै तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, कृषकलाई रमाइलो आयो बरिलै, कृषकको रमाइलो आयो बरिलै। दाजुभाइ दिदी बहिनी साथी र सङ्गिनी, दाजुभाइ दिदी बहिनी साथी र सङ्गिनी, मिलेर नाचौँ है तामले शैली, मिलेर कृषकको बेलामा गरौँ रमाइलो, कृषकको बेलामा गरौँ रमाइलो, कामको चटारा सखी बरिलै, कामको चटारा सखी बरिलै। 2073 तिजको बेलामा, 2073 तिजको बेलामा, सबै किसान मिलिजुली कृषक भेलामा, सबै किसान मिलिजुली कृषक भेलामा, चैते घाम छिचलेर साउनको बेलामा, चैते घाम छिचलेर साउनको बेलामा, खेतीपाती सिध्याएर किसान भेलामा, खेतीपाती सिध्याएर किसान बेलामा, तिजको रहर आयो बरिलै, किसानको भेलामा नाचौँ बरिलै, तिजको रहर आयो बरिलै, किसानको भेलामा नाचौँ बरिलै, किसानको बेलामा नाचौँ बरिलै।
बाली संरक्षण अधिकृत राजेन्द्र प्रसाद खरेल सर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण कृषि सहकारी संस्था लिमिटेड लखनपुरको प्रस्तुति र तयार भइदिनु।
अरू गए माइत तिजको रहर खान, अरू गए माइत कार्यक्रममा भाग लिने जुटो सहित, कार्यक्रममा भाग लिने जुटो सहित, साना किसान दिदी बहिनी एकजुट भएर, साना किसान दिदी बहिनी एकजुट भएर, नाच्न गाउन तिज मनाउन आयौँ मिलेर, नाच्न गाउन तिज मनाउन आयौँ
छ। लगभग हामी अन्तिमतिर आइपुगेका छौँ। अप्रतियोगीको नाम यहाँ धेरै आएको छ। पत्थरिया 9 आदर्श महिला कृषक समूह पत्थरिया 9 का
तिजको आयो लहर नाच्न गाउन सबलाई रहर। तिरतरको तिजले जलमल बिउ र बिजनले, तिरतरको तिजले जलमल बिउ र बिजनले। डाँडो खेतलाई समूहले सिँचाइ गरायो, डाँडो खेतलाई समूहले सिँचाइ गरायो। बेरोजगारी युवालाई रोजगार दिलायो, बेरोजगारी युवालाई रोजगार दिलायो। खेती गर्यौँ हामीले कम्पोस्ट मल लगाई, खेती गर्यौँ हामीले कम्पोस्ट मल लगाई। रासायनिक मललाई टाटा बाई बाई, रासायनिक मललाई टाटा बाई बाई। तिजको आयो लहर नाच्न गाउन सबलाई रहर, तिजको आयो लहर नाच्न गाउन सबलाई रहर। गाई पालन गरेर आम्दानी बढाऊ, गाई पालन गरेर आम्दानी बढाऊ। फुसको घरमा हामीले जस्ता लगायौँ, फुसको घरमा हामीले जस्ता लगायौँ। जिल्लाबाट जेटिए हेर्नलाई आउनुभयो, जिल्लाबाट जेटिए हेर्नलाई आउनुभयो। पुरस्कार दिएर घर जानुभयो, पुरस्कार दिएर घर जानुभयो। तिजको आयो लहर नाच्न गाउन सबलाई रहर, तिजको आयो लहर नाच्न गाउन सबलाई रहर। आइपिएम ल्याएर उत्पादन बढाऊ, आइपिएम ल्याएर उत्पादन बढाऊ। बाँझो खेत नराखौँ प्लटिङ हटाऊ, बाँझो खेत नराखौँ प्लटिङ हटाऊ। हामी अब जाँदैछौँ कार्यक्रम गर्न, हामी अब जाँदैछौँ कार्यक्रम गर्न। कृषि समूहलाई अघि बढाउन, कृषि समूहलाई अघि बढाउन। तिजको आयो लहर नाच्न गाउन सबलाई रहर, तिजको आयो लहर नाच्न गाउन सबलाई रहर। गाईको गोबर गाईको गौत प्रयोग गरौँ सबैले, गाईको गोबर गाईको गौत प्रयोग गरौँ सबैले। तुलसी र बाबरी रोपौँ सबैले, तुलसी र बाबरी रोपौँ सबैले। विषादी।
मध्येको अन्तिम प्रस्तुति जुनतारा महिला समूह शिव।
कञ्चनजङ्घा एफएम बिर्तामोड झापाकी प्रशासन प्रमुख एवं लोकप्रिय कार्यक्रम प्रस्तोताको रूपमा रही सञ्चार माध्यमद्वारा आम जनसमुदायमा सुसूचित गर्न उल्लेखनीय योगदान दिनुहुने बिर्तामोड नगरपालिका निवासी तपाईँ श्री भीमा शिवाकोटीज्यूलाई उच्च मूल्याङ्कन गर्दै यो मायाको चिनोद्वारा सम्मान प्रकट गर्दछौँ। महिला उत्थान समूह शिवसताक्षी झापा विष्णुमाया पाठक, सहारा नेपाल चारपाने झापा शान्तिदेवी पौडेल, जिल्ला कृषि विकास कार्यालय झापा श्री मेघनाथ तिमसिना, श्री 87 महिला मौरी सहकारी संस्था लिमिटेड केशमाया थेवे। हवस् त यो सम्मानपत्र हुन्छ। तपाईँ के बोल्नु?
ताली लगाइदिन नपनि।
एकदमै इनर्जेटिक भएर सबैले 101 राम्रो प्रस्तुति गर्नुभयो। हामीलाई मूल्याङ्कन समितिलाई नै मूल्याङ्कन गर्न पनि जस एकदम कठिन परिस्थिति रह्यो। त्यसैले चाहिँ अब यो मूल्याङ्कन गर्दाखेरि चाहिँ कोही तल कोही माथि होइन, त्यो चाहिँ पर्न गएको, तर त्यो धेरैको डिफ्रेन्सले होइन। अब नम्बर दिँदाखेरि अघि सरले पनि सुनाउनु भयो, विभिन्न क्राइटेरिया थियो, जस्तो तपाईँको वेशभूषा अनि तपाईँको यो कृषिमा आधारित गीतको बोलहरू थियो कि थिएन, प्रस्तुति कस्तो थियो, त्यो हिसाबले चाहिँ यो मूल्याङ्कन समितिले मूल्याङ्कन गरेको छ। त्यसैले चाहिँ अब पुरस्कार पाए पनि नपाए पनि जस्तो हाम्रो यो 13 जना विभिन्न महिला समूहहरूले चाहिँ अघि यहाँ विभिन्न अगाडि भन्नुभएको हाम्रो धेरै साथीहरूले पनि महिला सशक्तिकरणको कुराहरू गर्नुभयो, कम्तीमा पनि यसरी आएर आफ्नो प्रस्तुतिकरण दिनुभयो। अनि जुन हाम्रो यो प्रस्तुतिकरण गर्नलाई यो विभिन्न 13वटा समूहलाई चाहिँ सहयोग गर्नुहुने हाम्रो यो नवनियुक्त भएको जेठी जेठी भाइ बहिनीहरू, हाम्रै कार्यालयका जेठी जेठी अरू कर्मचारीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसरी महिलाहरूलाई चाहिँ अगाडि ल्याएर यो कृषिको सन्देश चाहिँ यो एउटा पृथक हिसाबले चाहिँ गीत बनाएर यसरी प्रस्तुत गर्नुभएको छ। र यसरी अब यो हामीले चाहिँ यो कार्यक्रम गरिरहँदा चाहिँ कम्तीमा पनि यो कृषिमा आएका अब यहाँ विभिन्न प्रस्तुतिमा पनि देखियो कृषिको नयाँ प्रविधिसँग उहाँहरू त्यसरी अवगत हुनुभएको रहेछ। हामीलाई धेरै खुसी लाग्यो। कति समूहहरूमा चाहिँ नयाँ प्रविधिदेखि लिएर नयाँ कार्यक्रमहरूको पनि ज्ञान रहेछ भन्ने कुरा पनि हामीलाई त्यहाँबाट थाहा भयो। अब जति पनि यहाँ हाम्रो यो 13 जनाले चाहिँ सहभागी हुनुभयो, उहाँहरू सबैलाई चाहिँ म एकचोटि बधाई तथा धन्यवाद दिन चाहन्छु। र म अब यहाँको चाहिँ यो रिजल्ट घोषणा गर्न गइरहेको छु है, तपाईँहरू पनि गेस गर्नुहोला। र म पहिला चाहिँ सान्त्वनाबाट सुरु गर्न गइरहेको छु है, को होला ल गेस गर्नु त। सान्त्वना त कसैले भन्न चाहँदैन नि त, पहिले भन्न चाहन्छ, त्यही भएर नभन्नुभयो होला। र यो सान्त्वना पुरस्कार आज प्राप्त गर्नुभएको छ आदर्श महिला कृषक समूह पथरिया। र उहाँलाई सबैले जोरदार तालीले चाहिँ उहाँलाई स्वागत गरौँ है। र अनि तृतीय स्थानमा हुनुहुन्छ किचकवध महिला कृषक समूह पृथ्वीनगर, उहाँलाई जोरदार तालीले सबैले बधाइदिउँ। र द्वितीय स्थान प्राप्त गर्नुभएको छ लखनपुर साना किसान कृषि सहकारी लखनपुर। र अब प्रथम हुनुभएको को होला? प्रथम हुनुभएको छ हाम्रो शनि अर्जुनको महिला चेतना कृषि सहकारी संस्था। र जति पनि यो जुनतारा महिला समूह शिव 87, उहाँहरूको चाहिँ एकदम उत्कृष्ट, उहाँहरूले जुन आफ्नो यो सिन्क्रोनाइज गरेर डान्सहरू देखाउनु भयो, नृत्य देखाउनु भयो, त्यसको चाहिँ हामी सबैजनाले चाहिँ मूल्याङ्कन गरेर उहाँलाई चाहिँ विशेष पुरस्कारको व्यवस्था गरेका छौँ। र यति भन्दै हाम्रो जुन यो व्यावसायिक तिज कृषिमा आधारित तिज गीत प्रतियोगिता यसरी भव्य रूपले सफल पारिदिन यो भदौको घाममा पनि तपाईँहरू यसरी दर्शकहरू यसरी बसिरहनु भएको छ। र अब हाम्रो यहाँ जो नृत्य गर्नुभएको छ उहाँले त्यति इनर्जेटिक भएर नाचिरहनु भएको यो गरिमा, त्यही भएर सबैलाई म धन्यवाद दिँदै मेरो आफ्नो व्यक्तिगत प्लस जिल्ला कृषि विकास कार्यालयको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
नतिजा प्राप्त गरिसकेका छौँ। अब हामी पुरस्कार तथा प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र सहभागी समूह संस्थाहरूलाई पनि हामीले प्रशंसा पत्रको व्यवस्था गरेका छौँ र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन महिला उत्थान समूह शिव शताक्षीका अध्यक्ष विष्णुमाया पाठकज्यूलाई यहाँ म आमन्त्रण गर्दछु। विष्णुमाया पाठकज्यू। र म सहभागी हुने समूहहरूलाई म बोलाउँछु। लाली गुराँस महिला कृषक समूह चकचके 4, उहाँलाई यो लाली गुराँस महिला समूहबाट प्रतिनिधि आउनुहोला। यसै गरी साना किसान कृषि सहकारी संस्था लिमिटेड जलथलबाट आउनुहोला। साना किसान कृषि सहकारी संस्था लिमिटेड कन्काई नपा, उहाँलाई पनि यो प्रशंसा पत्र लिइदिनु हुन यहाँ आउनु हुन अनुरोध गर्दछु। बेनुबाजा सहकारी संस्था लिमिटेड कन्काई नपा पत्र लिन आइदिनु हुन अनुरोध गर्दछु। 87 महिला मौरी पालन सहकारी संस्था
शिरमा लाउने शिरको फुल निधारैमा टिकी, शिरमा लाउने शिरको फुल निधारैमा टिकी, तिम्रो मनमा भएको मेरो अरूको छ र दुःख सुख बिसरी
बिहानी महिला क्लबका एकजना प्रतिनिधिलाई यो प्रशंसा पत्र।
तिमीलाई देख्न मन लागेको कति धेरै भइसक्यो मुख हेर्न नपाएको, आउने जाने गरे पो माया पलाउँछ, सानो सानो कुरामा नरिसाउन सानो। च्यातमा मात्र सीमित भयो हाम्रो हेलो हाई, च्यातमा मात्र सीमित भयो हाम्रो हेलो हाई।
धन्यवाद कुमार सर।
सजिलो हुन्थ्यो। कार्यक्रम पनि धेरै गर्नुपर्ने अनि सन्देशमूलक पनि हुनपर्ने अनि समय पनि थोरै हुनपर्ने अनि 10 बजी भनेको ठाउँमा 1 बजीदेखि सुरु पनि गर्न पर्ने, सबै कुराको विडम्बनाले गर्दा हामीलाई अलिकति गाह्रो भयो, अप्ठ्यारो भयो। हामीमा केही कमी कमजोरी भए यहाँहरूले माफी पनि दिनुहुन्छ भन्दै अब म हाम्रो आदरणीय मित्र भीमा शिवाकोटीज्यूलाई एउटा मिठो गीत सुनाइदिनु हुन म अनुरोध गर्दछु।
पालुवा पाखा हरियो, बसन्तको पालुवा पाखा हरियो, कलेजोमा देशको माया भरियो, कलेजोमा देशको माया भरियो। हे चाँदी झैँ टल्कने हिमाल, पुर्खाले आर्जेको प्यारो नेपाल, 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 बसन्तको पालुवा पाखा हरियो। डाँफे मुना ल्याउली भाले मयुर, डाँफे मुना ल्याउली भाले मयुर, शोभायमान फुलबारी सुन हजुर। हे सुन्दर शान्त विशाल, पुर्खाले आर्जेको प्यारो नेपाल,